उनी हुन् कपिलवस्तुको शिवराज नगरपालिका 1 भनकसबासाका 43 वर्षे सुनिल घिमिरे। 2077 सालसम्म उनी 10 चक्के ट्रकका साहु थिए। कोभिडपछि उनको मन बदलियो। आफूले जानेको मेकानिक्सको सिप चटक्कै छाडेर उनी बाख्रा पालनमा लागे। सुरुमा उनले 10 बाख्राबाट व्यवसाय सुरु गरेका थिए। अहिले उनको खोरमा 63वटा बाख्रा छन्।
19मा चाहिँ कोभिड आइसकेपछि र सिन्डिकेट टुटिसकेपछि, मेन भन्दा पनि सिन्डिकेट टुटिसकेपछि अब भारतसँगको र नेपालको चाहिँ भाडा दर चाहिँ एउटै रेसियोमा आउने, अब हाम्रो ठाउँमा उत्पादन नहुने चिज उसैको घर ठाउँमा त्यो जन्मिने भनौँ न गाडी बन्ने, त्यही उसँग चाहिँ हामीले कम्पिटिसन गर्नुपर्ने। त्यसै हामीले त्यो थेग्न नसकेर, मैले चाहिँ थेग्न नसकेर, म जस्तो त हजारौँ हुनुहुन्छ होला अरू अरू व्यवसायलाई गर्नुभएको छ, तर म चाहिँ त्यो व्यवसाय छोडेर म यता बाख्रातिर आएँ।
बाख्रा पालनबाट भइरहेको वार्षिक 4 लाखको आम्दानीले उनी सन्तुष्ट देखिन्छन्। आउने वर्ष आम्दानी 6 लाख पुर्याउने उनको लक्ष्य छ। हालै मात्र उनले 7.5 लाख खर्च गरेर 150 बाख्रा अट्ने आधुनिक खोर बनाएका छन्।
त्यो 53 लाखको गाडी बाटोमा गुडाउनु भन्दा अहिले 63वटा बाख्राको साउ भएको छु म। मलाई आफूलाई प्राउड फिल हुन्छ र सामाजिक उचाइ पनि मेरो बढेको छ कि हेर्नु, समाजमा हेर्ने दृष्टिकोण पनि फरक भएको छ। अब त्यो बेलामा ट्रक साउ हो, अब यो यस्तै हो भन्ने हुन्थ्यो भने अहिले चाहिँ एकदम राम्रो मर्यादित कृषक हो भन्ने चाहिँ भएछ। एकदम आफूलाई चाहिँ एकदम प्राउड फिल गर्छु 63वटा बाख्राको साउभन्दा।